एकै वर्षमा स्याउ उत्पादन हुन थालेपछि किसान उत्साहित। ढोरपाटन उपत्यकादेखि निसेल ढोर जाने बाटैमा पर्छ मसगाउँ। मसगाउँ सुरु हुने बित्तिकै सडकको दायाँपट्टि ठूलो क्षेत्रफलमा लटरम्म फलेका स्याउ देखिन्छन्। साना बोटमा लटरम्म फलेका स्याउले निसेल ढोर हिँडेका धेरैको ध्यान स्याउ बगानतर्फ खिच्छ। थरी थरी जातका स्याउले भरिएको बगान फलामे तारले घेरिएको छ। सडकबाटै देखिने स्याउका पोटिला दानाले धेरैको मुख रसाउँछ। वर्षौं अघिदेखि मसगाउँमा स्याउ खेती गरिँदै आए पनि अपेक्षित उत्पादन गर्न सकिएको थिएन। रैथाने जातका स्याउले ठूला र पोटिला फल समेत दिँदैनथिए। पछिल्लो समय यहाँका किसानले प्रविधिको प्रयोग गरी व्यावसायिक स्याउ उत्पादन गर्न थालेका छन्। विदेशबाटै स्याउका बिरुवा लिएर लगाउन थालेपछि मसमा एकै वर्षमा स्याउ उत्पादन हुन थालेको हो। ढोरपाटन नगरपालिका 9 का होमलाल भूषाल सहित चिरण कुमार घरती, कमान सिंह बुढा, झिरमती घरती, रुद्र घरती र चकेन्द्र घरतीको समूहले व्यावसायिक स्याउ खेती अहिले धेरै किसानको अध्ययन गर्ने थलोको रूपमा विकास समेत भएको छ। मसगाउँसहित ढोरपाटनको नबी, भुजी, स्यालपाखे, काङ, निसेल ढोरको कुडे लगायतका ठाउँमा करिब 1.5 दशकदेखि स्याउ लगाउन थालिए पनि अहिले बल्ल यहाँका किसानले व्यावसायिक उत्पादनमा ध्यान दिन थालेका हुन्। मसगाउँमा स्थानीयको बारीमा रैथाने जातको थुप्रै स्याउका रुखहरू छन्।
हामीहरूले कम्पाउन्डमा स्याउ रोप्ने लक्ष्य चाहिँ हाम्रो 70 रोपनी छ, 70 रोपनीभन्दा माथि छ। अहिले लगाएको चाहिँ हामीले 1320 बिरुवा चाहिँ लगाएको छौँ, 4 जातका स्याउहरू। त्यो मध्ये चाहिँ हामीले पोहोर असारको 22 गतेभित्रसम्म चाहिँ लगाइसकेको यो इटालीबाट ल्याएको स्याउ 500 बिरुवा मऱ्यो।
उहाँहरूले 1300 बिरुवा इटालीबाट ल्याएर गत असारमा लगाउनु भएको थियो। कृषि निर्देशनालयबाट 75% अनुदानमा पाएको बिरुवाले एकै वर्षमा उत्पादन दिन थालेपछि उहाँहरू उत्साहित हुनुभएको छ। हालसम्म व्यक्तिगत करिब 20 लाख र कृषि ज्ञान केन्द्रको अनुदानसहित 27 लाख लगानी गर्नुभएको छ। पोहोर साल 1300 बिरुवा लगाएकोमा करिब 1000ले फल दिएका छन् भने अझै 10,000 बिरुवा लगाउने योजनामा उहाँहरू हुनुहुन्छ। करिब 100 रोपनी जग्गा स्याउ खेती गर्ने उहाँहरूको लक्ष्य छ। मसगाउँमा इटालियन स्याउ राम्रो उत्पादन हुने हावापानी भएको हुँदा किसानलाई प्रोत्साहित गरी व्यावसायिक बनाउन थालेको कृषि ज्ञान केन्द्र बागलुङले जनाएको छ।
बागलुङ जिल्लाको ढोरपाटनमा पनि त्यो उच्च घनत्व प्रविधिको स्याउ चाहिँ सम्भावना छ भनेर गत आर्थिक वर्ष कृषि ज्ञान केन्द्र बागलुङले चाहिँ यो कार्यक्रम सुरुवात गर्यो। र विशेष गरी यसमा चाहिँ 50% अनुदानमा चाहिँ बिरुवा लगायत यसलाई ट्रेलेसिङ भन्छौँ हामी, यो ट्रेलेसिङको लागि पनि 50% अनुदानमा सहयोग लगायत सिँचाइ व्यवस्थापन लगायतका सहयोगहरू कृषि ज्ञान केन्द्रले गरेको छ। चालु आएर हाम्रो अघिल्लो आर्थिक वर्ष फेरि यसलाई चाहिँ एक्सटेन्ड गर्ने, यसलाई चाहिँ बढाउने हिसाबले पनि कृषकहरूले चाहिँ आवेदन दिनुभएको थियो, माग गर्नुभएको थियो हामीलाई। तथापि गत साल चाहिँ हाम्रो विदेशबाट यो बिरुवा फेरि विदेश इटाली, सर्बिया लगायतका विदेशी स्याउका जात हुन्, उताबाट चाहिँ क्वारेन्टाइनले हाम्रो नेपालको क्वारेन्टाइनले चाहिँ त्यो बिरुवा ल्याउनलाई अनुमति नदिएको हुँदा हामीले गत साल चाहिँ त्यो बिरुवा नेपालमा भित्राउन सकिएन। नेपालैभरि त्यो बिरुवा नआएको अवस्था हो। र यसमा चाहिँ विशेष गरी यो उच्च प्रविधिमा घनत्वको प्रविधिमा आधारित स्याउ भएको हुनाले यसलाई चाहिँ छोटो दूरीमा लगाउने र यसलाई चाहिँ व्यवस्थापन पनि त्यही किसिमको अलि राम्रै व्यवस्थापन गर्नुपर्छ।
कृषि निर्देशनालयले इटालीबाट ल्याएको गोल्डेन, गाला, फुजी र रेड जातको स्याउका बिरुवा सहयोग गरेको थियो। ज्ञान केन्द्रले स्याउलाई सपोर्ट सिस्टम, मल, सिँचाइमा पनि सहयोग गरेको थियो।